कोरोना भाइरस महामारी, कतिपय जग्गा सम्बन्धी विवादका कारण भएको ढिलाका कारण दुई पटकसम्म म्याद थप गरी निर्माण गरिएको संरचनालाई प्रधानमन्त्रीले शनिबार उद्घाटन गर्न बताएको छ। तर यो पूर्ण रूपमा तयार हुनका लागि अझै केही महिना कुर्नुपर्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले विक्रम 1882 सालमा पहिलो धरहरा निर्माण गरेको इतिहास छ र 1980 सालको भूकम्पले धरहरा भत्किएपछि जुद्ध शमशेरले त्यसको पुनर्निर्माण गरेका थिए। 6 वर्षअघि दोलखाको बारपाक केन्द्रबिन्दु भएको भूकम्पले राजधानीको सिन्धामा रहेको धरहरा जर्लामको भूमिमा ढल्यो। शनिबारको दिन भएकाले धेरै मानिसहरू त्यस वरपर जम्मा भएका थिए। कति त मानिस माथि नै थिए। तीमध्ये 60 जनाले जीवन गुमाए, सयौं जनाले घाइते भए। उपत्यकाको एक महत्त्वपूर्ण ऐतिहासिक स्थल भूकम्पले भत्किएपछि पुनर्निर्माण गर्न 6 वर्ष लाग्यो। 6 वर्षमा भत्किएको धरहरा राति नजिकैको अर्को धरहरा बनेको छ।